सबैजनालाई नमस्ते है। विशेष मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने आज तपाईँहरूलाई म देखाउन चाहन्छु है, उहाँहरूले चाहिँ कस्तो खालको काम गर्दैछ भने यो चाहिँ वार्ड नम्बर 16 हो है। उहाँहरूले चाहिँ माथिबाट ल्याएर चाहिँ यहाँनिर चाहिँ यो मेरो घर अगाडि चाहिँ यसरी चाहिँ राखिदिन्छ है। तपाईँले यो भिडियोमा अब सायद गन्ध सुँघ्ने भएको भए चाहिँ तपाईँहरू चाहिँ बिहोस हुनुहुन्थ्यो है। यो धेरै दिनदेखिको यसरी यसरी राखिदिन्छ उहाँहरूले। मैला चाहिँ माथिबाट तानेर ल्याएर यसरी राखिदिन्छ। यो घर चाहिँ गोर्खा जनमुक्ति मोर्चाको योपालिको नगरपालिकाको क्यान्डिडेटको घर हो है। र उहाँहरूले चाहिँ माथिबाट मैला ल्याएर यसरी राखिदिन्छ। यहाँ चाहिँ यस्तो लाग्दो अब गन्दा भइरहेको छ है। धेरै दिनदेखिको अब उहाँहरूले तान्नु काम नगरेर धेरै दिनदेखि चाहिँ यसरी राखिदिन्छ। गन्दा तपाईँहरूले भिडियोमा सुँघ्नु सक्ने भए चाहिँ म तपाईँहरूलाई गन्दा पनि सुँघाइदिन्थेँ है, तर अब गन्दा तपाईँहरूले सुँघ्नु सक्नुहुँदैन, तपाईँहरूले फिल मात्रै गर्नु सक्नुहुन्छ। यता यस्तो डरलाग्दो मैला ल्याएर चाहिँ माथिबाट हेर्नुहोस्, अब सुकिसकेको मैला यो चाहिँ तपाईँलाई अर्को म स्टेप देखाउँछु के हो भन्दा, त्यो चाहिँ के हो भने अब तपाईँले यहाँदेखिको माथि चाहिँ हेर्नु सक्नुहुन्छ। यहाँदेखिको माथि चाहिँ फेरि उहाँहरूले चाहिँ एकदम अब क्लिन गरिदिन्छ क्या। अब किन भन्दा चाहिँ यहाँदेखिको माथि चाहिँ क्लिन गर्नुको कारण चाहिँ उहाँहरूले चाहिँ के भन्छ, यहाँदेखि माथि चाहिँ अब मान्छेहरू हिँड्छ है, मान्छे हिँडेर उहाँहरूले चाहिँ भिडियो गरिहाल्छ। अब के काम गर्दाखेरि तपाईँले देखिरहनु भएको छ। यो नालीको तपाईँले धेरैपल्ट देख्नु पनि भयो होला है भिडियोहरू गरेको। यहाँदेखि माथि चाहिँ उहाँहरूले भिडियो गरेर चाहिँ अब वार्ड नम्बर 16मा चाहिँ सफाइ अभियान यसरी गर्दैछ उहाँको नगर पार्षदले है, पार्षदिकाले यसरी गर्दैछ भनेर तपाईँले देखाउनु लागि चाहिँ उहाँले चाहिँ यहाँदेखिको माथि चाहिँ क्लियर गरिदिनुहुन्छ। म उहाँहरूले काम गर्दैन त्यो पनि भन्दिनँ है, उहाँहरूले काम यसरी माथिबाट सबै चाहिँ गरिदिनुहुन्छ। माथिबाट ल्याएर चाहिँ यो मेरो घरको छेउमा चाहिँ उहाँहरूलाई चाहिँ अब यसरी ल्याएर चाहिँ उहाँहरूले थुपारिदिनुहुन्छ है। म भन्नु चाहन्छु उहाँहरूले काम गर्नुहुन्छ भने एकदम सठिक प्रकारले गरिदिनुहोस् सबैलाई, कसैलाई झन्डा है पार्टी नहेरिकन चाहिँ तपाईँहरूले काम गरिदिनुहुन्छ भनेर म आशा राख्दछु है। र यो भिडियो चाहिँ तपाईँहरूले अब हाम्रो अहिलेको उहाँहरूको पार्टीको अध्यक्ष जसमा कि अध्यक्ष अजय एडवर्ड सर दाजुकोमा पनि जाओस् है। उहाँहरूले चाहिँ अब यो चाहिँ किन यस्तो प्रकारले गरिदिएको है, उहाँहरूले चाहिँ पार्टी हेरेर काम गर्दैछ होइन। त्यसले गर्दा चाहिँ म सबैजना तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु है, यसरी पार्टी हेरेर चाहिँ तपाईँहरूले काम नगरिदिनुहोस्। किनभने चाहिँ अब तपाईँहरूले पार्टी हेरेर काम गर्नुभयो भने चाहिँ दार्जिलिङ चाहिँ यसरी नै मैला हुन्छ। यो मैलाले चाहिँ मेरो घर मात्रै बिमार हुँदैन है, यसको दुर्गन्धले चाहिँ यो सबैलाई चाहिँ अब म बिमार हुनु होइन, सबैजना बिमार हुनु हो है। किन एकजनादेखि अर्कोमा सर्छ रोगहरू। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई म एउटा अपिल गर्न चाहन्छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यसरी चाहिँ ल्याएर चाहिँ मैला चाहिँ धेरै दिनदेखि यसरी थुपारिदिन्छ। मेरो घर अगाडि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटको घर अगाडि चाहिँ यसरी थुपारिदिन्छ। तपाईँले यहाँदेखिको फेरि माथि मान्छे हेर्ने बाटो हेर्नुहोस्, उहाँहरूले चाहिँ मान्छेलाई देखाउनु लागि चाहिँ एकजना क्लियर गरेर उहाँहरूले चाहिँ भिडियो गर्नु लागि चाहिँ यसरी क्लियर गरिदिन्छ माथिसम्म चाहिँ। तर त्यहाँदेखि ल्याएर यहाँदेखि चाहिँ फेरि मेरो घर अगाडिदेखि चाहिँ यसरी मैला राखिदिन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् के प्रकारले उहाँहरूले गर्नु खोजेछ है। र गरेर उहाँहरूले भिडियो गर्नु लागि चाहिँ यसरी क्लियर गरिदिन्छ माथिसम्म चाहिँ, तर त्यहाँदेखि ल्याएर यहाँदेखि चाहिँ फेरि मेरो घर अगाडिदेखि चाहिँ यसरी मैला राखिदिन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् के प्रकारले उहाँहरूले गर्नु खोजेछ है। र म हाम्रो नगर पार्षदिकालाई भन्नु चाहन्छु, तपाईँहरूले काम गर्नुहुँदैछ, गर्नुहुन्छ भने अझै क्लिनसँगले गर्नुहोस्, जनताको माया पाउनुहुन्छ भने अझै क्लिनसँग गर्नुहोस्। यसरी झन्डा हेरेर, मान्छेको कलर हेरेर त्यसरी काम नगरिदिनुहुन्छ म तपाईँलाई अपिल गर्न चाहन्छु।